सम्वर्धन र प्रचार प्रसार गरौँ, शान्ति, प्रेस स्वतन्त्रता, मानव अधिकार र पत्रकार हकहितको सुनिश्चित गरौँ। जय लोक, जय संस्कृति। राष्ट्रिय लोक सञ्चार नेपालको बागमती प्रदेश समिति गठन कार्यक्रम 2082 सगुन क्याफेमा यो कार्यक्रमको आयोजना भएको छ। केन्द्रीय उपाध्यक्ष बागमती प्रदेश इन्चार्ज हरिप्रसाद दुलाल, केन्द्रीय कोषाध्यक्ष तथा बागमती प्रदेश सह इन्चार्ज शरण हुमागाई, यसरी नै यो कार्यक्रमको उद्घाटन भयो।
धन्यवाद। आजको कार्यक्रमको सभापति आदरणीय राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका केन्द्रीय उपाध्यक्ष सँगै बागमती प्रदेशका इन्चार्ज दुलालज्यू, सँगै आजको प्रमुख अतिथि चन्द्रमणि गौतमज्यू जो संस्थाका केन्द्रीय अध्यक्ष र वरिष्ठ उपाध्यक्ष आदरणीय सुदर्शन आचार्यज्यू लगायत सम्पूर्ण सञ्चारकर्मीहरूमा हामी लगभग 7 प्रदेशमध्ये यो महत्त्वपूर्ण प्रदेशको रूपमा हामीले बागमती किन पनि लिन्छौँ भने सबै जिल्ला चाहिँ भूगोलको हिसाबले पनि राजधानीको पनि नजिकको रूपमा बागमती प्रदेश छ। लगभग लगभग सबै जिल्लाहरू काठमाडौँसँग जोडिएको या जोडिने ठाउँसँग जोडिएको नजिकको जिल्ला हो र बागमती प्रदेश यसकारण पनि हामी केन्द्रीय कमिटीका लागि एकदमै महत्त्वपूर्ण छ कि बागमती प्रदेशले केन्द्रका गतिविधिहरूलाई साथ दिनेछ र केन्द्रीय कमिटीले पनि बागमती प्रदेशका हरेक गतिविधिहरूमा सँगै सहकार्य गर्न सक्छ। चाहे राजधानीमा बसेर पत्रकारिता गरिरहनुभएका साथीहरू बागमती प्रदेशबाट सहकार्य गर्दै हुनुहुन्छ, चाहे जिल्लाबाट पत्रकारिता गरेर बागमती प्रदेशमा बसिरहनु भएको छ, उहाँहरूको साथ र सपोर्ट पक्कै मिल्नेछ भन्ने अपेक्षा गरेका छौँ। र यसपछि सम्भवतः एउटा मात्र प्रदेश बाँकी छ कोशी, र त्यसपछि तपाईँहरू हामीसँगै सहकार्य गरेर जिल्ला जिल्लामा हामी कमिटी बनाउनेछौँ। त्यसमा सबै हाम्रा सदस्यहरूको साथ मिल्नेछ र आज बन्न लागेको नयाँ कार्य समितिको कार्य सफलताको शुभकामना र आगामी यात्रा तपाईँहरूले हामी जस्ता हामीसँगै हेर्दै गर्दा हामीले केन्द्रले गरेको गतिविधिहरूमा तपाईँहरूले औला उठाएर यसरी जानुपर्छ है भन्दै सुधार्ने त्यो एउटा मौका र सँगै सहकार्य गर्ने एउटा मौका मिल्नेछ भन्ने अपेक्षा गरेका छौँ। धन्यवाद।
हस्, धन्यवाद। सञ्चारकर्मी नेपालका वरिष्ठ उपाध्यक्ष आदरणीय अग्रज व्यक्तित्व सुदर्शन आचार्यज्यू, राष्ट्रिय लोक सञ्चारकर्मी नेपाललाई अत्यन्तै जुझारु तवरबाट अगाडि बढाउनका लागि अत्यन्तै क्रियाशील राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका केन्द्रीय सचिव आदरणीय मेरो आत्मीय मित्र पनि, मेरो प्यारो भाइ पनि, जे भए पनि कमल सरगमज्यू, त्यसै गरी राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका केन्द्रीय सदस्य कविराज, मैले पछाडि देखिराखेका छु, संस्थामा अत्यन्तै क्रियाशील हिसाबबाट लाग्ने। त्यसै गरी राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका कोषाध्यक्ष, आजको यस कार्यक्रमका मलाई अत्यन्तै सहयोग गर्ने केन्द्रीय उपाध्यक्ष तथा बागमती प्रदेशका सह इन्चार्ज शरण हुमागाईज्यू, अहिले उहाँ ड्यासमा बस्नुपर्ने हो तर उहाँहरू तानाबाना यसलाई सफल बनाउँ भनेर त्यहाँ लागिरहनु भएको छ, मैले सम्बोधन गर्न चाहेँ। त्यसै गरी राष्ट्रिय लोक सञ्चारकर्मी नेपाललाई माया गरेर राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको अनुरोधलाई, आग्रहलाई स्वीकारेर आउनुहुने तपाईँ सम्पूर्ण महानुभावहरू, राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका यसभन्दा अगाडिका पूर्व केन्द्रीय सदस्य उत्तम आलीज्यू हुनुहुन्छ, त्यसै गरी अरू साथीहरू लगायत राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल र सञ्चारकर्ममा लागेर पत्रकारिताको दुनियाँबाट म केही न केही रूपमा समाजलाई, यो राष्ट्रलाई, यो देशलाई केही दिन्छु भनेर सक्रिय रूपमा पत्रकारिता गरिरहनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई यो चिसो चिसो मौसममा म न्यानो अभिवादन टक्राउन चाहन्छु। पत्रकारिताको लामो दौडानमा र राष्ट्रिय लोक सञ्चारकर्मीमा आबद्ध भइरहँदाखेरि आज मलाई अत्यन्तै खुसी लागेको छ। संस्थाले मलाई एउटा जिम्मेवारी दिएको थियो, हामीलाई एउटा जिम्मेवारी दिएको थियो बागमती प्रदेशमा राम्रो टिम बनाउनु भनेर। म अत्यन्तै चिन्तनशील पनि थिएँ, कसरी राम्रो टिम बनाउने, कस्ता व्यक्तिहरू आउलान्, ओहो आउलान् कि नआउलान्, संस्थाको बारेमा कसरी बुझाउने भन्ने एकदम छटपटार जस्तो मलाई भएको थियो। तर सचिवज्यूले अत्यन्तै सहजीकरण गरिदिनु भयो, केही साथीहरूलाई जोड्नलाई उहाँले मिहिनेत गर्नुभयो, केही साथीहरू चाहिँ हाम्रो शिवराम भण्डारी अहिले म
यो अर्थमा भाग्यमानी छ कि आजसम्म हामी यति टाढा टाढा जानु पर्यो कि सचिव, हाम्रो केन्द्रीय सचिव कर्णाली प्रदेश पुग्नुभयो, सुर्खेत पुगेर उहाँले कर्णाली प्रदेशको विस्तार गर्नुभयो। म आफै तपाईँको सुदूरपश्चिमसम्म पुगेँ, सुदूरपश्चिममा गएर सुदूरपश्चिम प्रदेशको विस्तार गरेर आएँ। मध्य प्रदेशको लागि हाम्रो महिला विभाग प्रमुख हुनुहुन्छ सविता पोखरेल, जो केन्द्रीय सदस्य, उहाँ र हाम्रो केन्द्रीय सदस्य विनिता कुँवरको एउटा टोली गएर मधेसको सकेर आउनुभयो। गण्डकीको लागि हाम्रो कविराज ढकाल, त्यसपछि उपत्यका समितिको सचिवज्यू गएर पोखराबाट गण्डकी प्रदेश गरेर आउनुभयो। लुम्बिनी प्रदेशको लागि केन्द्रीय सदस्य तुलसिंह राणा पछाइको नेतृत्वमा हामीले लुम्बिनी प्रदेश गर्यौं। अब बागमती प्रदेश त भाग्यमानी प्रदेश, किनभने जहाँ हामी बसिरहेछौँ, जे गरिरहेछौँ, यो सङ्घीय राजधानी, यहाँ अब सबै कुराहरूको सहजता भएको र यो ठाउँमा बसेर उहाँले आज यो सगुन क्याफेमा चाहिँ मजासँग यो अधिवेशन गरेर एउटा जुझारु टिम ल्याउनु भएको छ। अब भोलिका दिनहरूमा जसरी हामीले एउटा सोच बनाएका छौँ, यो बागमतीमा रहनुभएका जुन 13वटा जिल्लाहरू छ, 13वटा जिल्लाका सम्पूर्ण साथीहरू पत्रकारिता सञ्चारकर्ममा असाध्यै केही गरौँ भन्ने र निरन्तर रूपमा उहाँहरू खारिएर रहनुभएको, जसको नेतृत्व अहिले विनोदजी आउनु भएको छ। उहाँ आफैमा एउटा सञ्चारकर्ममा लामो समयदेखि रहनु भएको छ, नेपाली गीत सङ्गीतप्रति एकदम नजिक हुनुहुन्छ। सँगसँगै हाम्रो भर्खरै वरिष्ठको उसमा एन्जेला, जो अहिले उहाँसँग एउटा पत्रकारिता गर्ने एउटा हुटुटी छ नि, केही गरौँ भन्ने, यो सबै सम्मिश्रण छ। त्यसैले हाम्रो शान्तराजी आफैमा निरन्तर रूपमा लागिरहनु भएको छ। केही दिन अगाडिदेखि हामी जति साथीहरू गएर चाहिँ तपाईँको सुकुटेमा एउटा प्रशिक्षण कार्यक्रम भयो, त्यहाँ प्रशिक्षण भइसकेपछि हामी सम्पूर्ण साथीहरू एकजुट छौँ भन्ने एउटा सन्देश दिइसकेका थियौँ र अहिले प्रदेश विस्तारसँगै साथीहरूले एउटा जुन जिम्मेवारी पाउनु भएको छ, पक्कै पनि अब आफ्ना जिल्लाहरूलाई अगाडि बढाउनको लागि पनि अहिले जति साथीहरू विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्दै आउनु भएको छ, भोलि केन्द्रले पनि त्यही निर्देशन गर्छ र तपाईँहरूले समन्वय गरेर चाहिँ जिल्ला बनाउनको लागि अहिले प्रदेशमा रहेका जिल्लाका साथीहरूले नि त्यहाँ अगाडि बढाउने निर्देशन सायद केन्द्रको आउँछ, त्यही अनुरूप तपाईँले अगाडि बढ्नुहुनेछ। त्यस्तै गरी हाम्रो सचिवमा अनिता थापा, उहाँ लामो समयदेखि नेपाली गीत सङ्गीतकै कार्यक्रमहरू चलाइरहनु भएको छ। उहाँ असाध्यै पोख्त सञ्चारकर्मीको रूपमा हुनुहुन्छ। उहाँ रामेछापबाट भने सहसचिवको लागि भीमसेनजी, उहाँ आफैमा जुझारु हुनुहुन्छ। उहाँले पनि पक्कै पनि धादिङको नेतृत्व गर्दै धादिङमा रहेका सञ्चारकर्मीहरूलाई अब एकीकृत गर्दै अगाडि बढाउनु हुनेछ भन्ने त्यो एउटा विश्वास हामीले लिएका छौँ। सुमन अधिकारी पछिल्लो समय युट्युब पत्रकारितादेखि लिएर अन्य धेरै गरिरहनु भएको र उहाँ अझै केन्द्रसँग निकै नजिक रहेर, हामीले त सोचेका थियौँ उहाँ केन्द्र अथवा उपत्यकातिरै रहनुहोला भन्ने सोचेको थियौँ। उहाँले आफ्नो प्रदेश यो बागमतीलाई चाहिँ सशक्त बनाउनुपर्छ भन्न उहाँ चाहिँ सुमनजी अहिले कोषाध्यक्ष बन्नु भएको छ। पक्कै पनि बागमती प्रदेशको कोषलाई पनि बलियो बनाउनको लागि उहाँको भूमिका महत्त्वपूर्ण रहन्छ भन्ने कुरा मलाई लागेको छ। सहकोषाध्यक्षको रूपमा सम्झना गौतम रामेछापको प्रतिनिधित्व गर्दै आउनु भएको छ। पक्कै पनि सम्झना पनि निकै खारिएको हुनुहुन्छ। उहाँले पनि अब यो समितिमा रहेर अगाडि बढेर कोषलाई अझ मजबुत बनाउनको लागि कोषाध्यक्षलाई सपोर्ट गर्नुहुनेछ, टिमलाई सपोर्ट गर्नुहुनेछ। त्यस्तै गरी सदस्यहरूमा हाम्रो यो आत्मजङ थापा नुवाकोटबाट हुनुहुन्छ। अब नुवाकोटको पनि प्रतिनिधित्व भइ नै हाल्यो। त्यस्तै गरी हाम्रो उत्तम आले, उहाँ केन्द्रीय कमिटीमै रहेर काम गरिसक्नु भएको मान्छे, आज बागमती प्रदेशको सदस्यमा रहेर म काम गर्छु भन्ने उहाँले एउटा इच्छा निकाल्नु भएको छ। म बागमती प्रदेशलाई अगाडि बढाउन केही घचघचाउँछु भन्न हाम्रो उत्तमजी लाग्नु भएको छ। पक्कै पनि यहाँहरू जस्ता साथीहरू भइसकेपछि अब बागमती प्रदेशले एउटा सार्थकता पाउँछ भन्ने कुरामा केन्द्रीय कमिटी ढुक्क रहेको छ। त्यस्तै गरी तीर्थ बस्नेत, उहाँ दोलखाबाट हुनुहुन्छ। तीर्थ पनि नेपाली पत्रकारितामा असाध्यै राम्रो गरिरहनु भएको छ र पुरानो सदस्य पनि हो उहाँ, अहिले यहाँ आउनु भएको छ।
हाम्रो पुरानो सदस्य
बागमती प्रदेश मेरो आफ्नो प्रदेशलाई अगाडि बढाउँछु भनेर तीर्थले जुन एउटा भूमिका खेल्नु भएको छ, तीर्थलाई पनि म धन्यवाद दिन चाहन्छु। अब भीम पौडेलज्यू एकदम उहाँ व्यवसायदेखि लिएर सञ्चारकर्ममा उहाँ चाहिँ देश विदेशदेखि सारा कुराहरू चाहिँ केही गर्नुपर्छ, उहाँमा एउटा जुन एउटा हुटहुटी छ, त्यो हुटहुटीले पक्कै पनि अब यो प्रदेशमा काम गर्छ भन्ने विश्वास हामीले लिएका छौँ। तपाईँहरू सबै साथीहरू मिलेर बागमती प्रदेशलाई एकदम केन्द्रीय कमिटी सरह अगाडि बढाउनुहुन्छ कामको हिसाबले भन्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ तपाईँहरूबाट। त्यस्तै गरी हाम्रो आरपी सापकोटा हेटौँडाबाटै हुनुहुन्छ, सम्भवतः आज उहाँ आउनु भएको छैन जस्तो छ हो, उहाँ हुनुहुन्न, उहाँलाई पनि यहीँबाट सम्झना छ।
हुनुहुन्न,
टाढाको बावजुदले पनि कहिलेकाहीँ त्यो गरेको हुन्छ, त्यो हिसाबले पनि होला। त्यसपछि हाम्रो रामकुमार होइन हो, रामकुमार तामाङ काठमाडौँबाट हुनुहुन्छ, उहाँ पनि यहीँ हुनुहुन्छ। बसन्त भण्डारी, अशोक श्रेष्ठ, कृष्ण नेउपाने लगायत साथीहरू सबैलाई म सफलताको शुभकामना दिन चाहन्छु।
पक्कै पनि 2065 सालमा सञ्चारकर्मीहरूको हकहितका लागि र हामी त्यो बेलामा जुन एउटा उत्पीडनमा परेका थियौँ, जब जब सञ्चारकर्मीहरूलाई गाह्रो पर्छ, एक्लो हुन्छ, त्यसपछि हामीलाई संस्थाको आवश्यकता महसुस गर्दो रहेछौँ। हामीले त्यो बेलामा यो सञ्चारकर्मी नेपालको स्थापना गर्दै गर्दा मैले धेरै ठाउँमा भनेको छु, आज तपाईँलाई अवगत गराउनु पर्छ। हामी सञ्चारकर्मीका रूपमा काम गर्थ्यौँ। काम गर्दै जाँदाखेरि कहिले कताको पेलानमा पर्ने, कति हाम्रा साथीहरू बिच चाहिँ यो खालको आत्मीयतै नहुने। हेर्नुहोस् त, आज हामी सबैजना एकै ठाउँमा भएर हामी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भनेर थियो भने त्यो बेलामा एउटा साथी यता फर्कने, अर्को उता फर्कने त्यो वातावरण थियो। ती सबैलाई चिर्नको लागि पनि र हामी सञ्चारकर्मीहरूका आफ्ना पीडा हुन्छन्, गुनासा हुन्छन्, त्यो पोख्नको लागि पनि संस्था आवश्यक पर्छ भन्ने कुराहरूको महसुस गरेर हामीले 2065 सालमा सञ्चारकर्मी नेपालको स्थापना गरेका हौँ। हिजो स्थापना गर्दै गर्दाका ती पीडाहरू आज यो एउटा सञ्चारकर्मी नेपाल देशैभरि भइरहँदाखेरि ती सबै पीडाहरू हामीले भुलेका छौँ। पक्कै पनि भोलिका दिनहरूमा केन्द्रीय कमिटीलाई अगाडि बढाउन पनि प्रदेशले एउटा सशक्त भूमिका खेल्नेछ र अझ बागमती प्रदेश सुगम ठाउँमा भएको हिसाबले पनि अन्य प्रदेशहरूभन्दा बागमती प्रदेशले को हकमा अझ उत्कृष्ट कार्यहरू गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। र आज जति साथीहरू यो बागमती प्रदेशमा निर्वाचित हुनुभएको छ यो तदर्थ समितिमा, यहाँहरू सबैलाई फेरि पनि म एकमुष्ट रूपमा शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली कला संस्कृति, नेपाली माटो, नेपाली गीत सङ्गीतमा आएका विकृति विसङ्गतिदेखि लिएर हामी सम्पूर्ण लोकको पत्रकारिता गर्छौँ। त्यसैले यो लोकलाई एउटा भूगोल, यो भूगोल सम्झेर सबैले चाहिँ आफ्नो ठाउँहरूबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै अझ बढी सञ्चारकर्मीहरूलाई तपाईँहरूले एकताबद्ध गर्दै अगाडि बढ्नुहुनेछ भन्दै यहाँहरू सबैलाई फेरि पनि शुभकामना दिँदै आजको यो कार्यक्रममा मलाई केन्द्रीय अध्यक्षको हिसाबले प्रमुख अतिथिको निम्ता दिनुभएकोमा हाम्रो इन्चार्जज्यूदेखि लिएर सम्पूर्णलाई आभार व्यक्त गर्दै यहाँहरू सबैलाई फेरि पनि शुभकामना दिँदै मेरा भनाइहरू यहीँ टुङ्गाउँछु। धन्यवाद।
समितिको पहिलो पूर्ण बैठक संस्थाका अध्यक्ष बिनोद श्रेष्ठको अध्यक्षतामा निम्न व्यक्तिहरूको उपस्थितिमा तफसिलका विषयहरूमा निर्णय गरियो। उपस्थिति अध्यक्ष बिनोद श्रेष्ठ, वरिष्ठ उपाध्यक्ष गीता शर्मा एन्जिला, उपाध्यक्ष सान्त्वना सापकोटा, सचिव अनिता कुमारी थापा मगर, सहसचिव भीमसेन खनाल, कोषाध्यक्ष सुमन अधिकारी, सहकोषाध्यक्ष सम्झना गौतम, सदस्यहरू उत्तम आले, तीर्थ बस्नेत, आत्मराम थापा, किशोर गुरुङ, भीम पौडेल, आरपी सापकोटा, रामकुमार तामाङ, बसन्त भण्डारी, अशोक श्रेष्ठ र कृष्ण नेउपाने। आगन्तुक उपस्थितिहरू केन्द्रीय अध्यक्ष चन्द्रमणि गौतम, केन्द्रीय वरिष्ठ उपाध्यक्ष सुदर्शन आचार्य, वरिष्ठ उपाध्यक्ष हरि दुलाल, सचिव कमल सरगम, कोषाध्यक्ष शरण हुमागाई, सहसचिव शिवराम भण्डारी, केन्द्रीय सदस्य एवं प्रवक्ता शेखर श्रेष्ठ र केन्द्रीय सदस्य कविराज ढकाल। प्रस्तावहरू। प्रस्ताव नम्बर 1 धन्यवाद सम्बन्धमा, प्रस्ताव नम्बर 2 जिम्मेवारी सम्बन्धमा, प्रस्ताव नम्बर 3 विविध। प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा राष्ट्रिय लोक संचारकर्मी नेपाल बागमती प्रदेश तदर्थ समिति गठनका लागि सहयोग गर्ने केन्द्रीय समितिका अध्यक्ष चन्द्रमणि गौतम, वरिष्ठ उपाध्यक्ष सुदर्शन आचार्य, वरिष्ठ उपाध्यक्ष हरि दुलाल, सचिव कमल सरगम, कोषाध्यक्ष शरण हुमागाई लगायत सिंगो केन्द्रीय समिति, प्रदेश इन्चार्ज, सह इन्चार्ज लगायत सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्ने निर्णय गरियो। प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा राष्ट्रिय लोक संचारकर्मी नेपाल बागमती प्रदेश समितिको प्रवक्तामा भीम पौडेललाई तोक्ने समितिद्वारा निर्णय गरियो। त्यसैगरी प्रस्ताव नम्बर 3 विविधमाथि छलफल गर्दा बागमती प्रदेशमा रहेका विभिन्न जिल्लाका सञ्चारकर्मीहरूलाई समन्वय गर्दै अघि बढ्ने निर्णय गरियो। धन्यवाद।